के आजको युवा पिँढीलाई आफ्नो संस्कृतिको बारेमा ज्ञान छ?
संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानवले अस्तित्व नै हराउँछ।
लासो फ्याफुल्ला। नमस्ते। मिस तामाङ पोखरा पनि भइरहेछ। सम्पूर्ण हाम्रो कन्टेस्टेन्ट बहिनीहरूलाई wish you all the best भन्न चाहन्छु म।
अनुरोध गर्दै अहिले पनि आउँदै हुनुहुन्छ 15 जना बहिनीहरू आफ्नो परिचय लिएर। म्युजिक प्ले गरिदिनु होला प्लिज।
Contestant number 1.
आफ्नो परिचय राख्नको लागि हामी उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
लासो फ्याफुल्ला। चु गेताङला चोहो घ्रेन डोन्बो, डोन्बो जुगु, निर्णायक मण्डला, निर्णायक ज्युजुगु, पत्रकार ज्युजुगु, आखे माम, आपा आमा, ज्योज्यो आले, नाना आङा देन ङाला जम्मन ह्रोजुगुदा ङा प्रतियोगी नम्बर 1 उमिसा घिसिङग्यामसे ल्हानान ल्हानान डान्फुल्ला। ङा बोगल गिक धिङला ताजी। ङाला नाम्सा चा काभ्रे हिन्ना, दाते ङा नयाँबजारकु पोखरारी टिबान खबा मुला। ङादा स्याबरी कोर्बरी सेम तबा मुला। ङाला दोखाङ चा गिक ज्यबा व्यापारी दोबा सेम मुला। थुजुछे।
त्यसै गरेर आफ्नो परिचय राखिनुको लागि म टुक्का बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली प्लिज।
ख्लासी य्हाङला गोइदेन गोइलो म्हिला ठिम आचुङ्गे, य्हाङला रिमठिम लेसी म्हिला गे आथुङ्गे। लासो फ्याफुल्ला। ङाला मिन वनिता घिसिङ हिन्ना, ङा चुक्ब्रे धिङला तजी। ङा चुक्नीरी खेबान मुला। ङाला नाम्सा चा ओखलढुङ्गारी हिन्ना, दाते ङा लालीगुराँस टोल चुक्नी पोखरारी टिबान खबा मुला। ङा आपा दुधमान घिसिङ देन आमा मन्सरी माया पाखरिनला खेबा झामे हिन्ना। ङाला दोखाङ चा गिक ज्यबा व्यापार लबा देन समाजसेवा लबा हिन्ना। थुजुछे।
वीरबहादुर तामाङ then आमा दुर्गा तामाङला ज्याबा गिक झामे हिन्ना। ङादा कोर्बरी देन स्याबारी सेम तबा मुला। ङा चुक्कु दिनला तजी। ङाला नाम्सा चा धादिङ किचेत्री हिन्ना। दाते ङा पोखरा सिम्पानीरी टिबान खबा मुला। ङाला दोखाङ चा गिक सफल व्यापारी दोबा हिन्ना। थुजेछे।
Contestant number 6.
य्हाङ य्हाङ तामाङ ढिक्सीनम य्हाङला य्हुल्सा जेना लइ, तामाङ रिमठिम काइरान्दा य्हाङनोन ढिक्सी सेना लइ। लासो फ्याफुल्ला। तिनीला चु गेताङरी फेप्खबा जम्मान डोन्बो जुगुदा ङा प्रतियोगी नम्बर 2 कविता योन्जनला ग्यामसे ल्हानान ल्हानान ढन्फुल्ला। ङाला नाम्सा दिम रामेछापरी हिन्से, दाते ङा पोखराला सिर्जना चोकरी टिबान खबा मुला। दाते ङा लाग्रान्डी इन्टरनेसनल कलेजरी ब्याचलर इन पब्लिक हेल्थ थेःबान मुला। ङाला दोखाङ चा गिक असल समाजसेवी दोसी समाजला सेवा लबा हिन्ना। थुजेछे।
Contestant number 7.
Lasso फ्याफुल्ला। बैदाम तामाङ सेवा समाजसे स्याङ्बा मिस तामाङ पोखरा 2018री फेखबा आखे मम, नाना आङा, ज्योज्यो आले देन ङाला जम्मान रो जुगुदा ङा प्रतियोगी नम्बर 2 लक्ष्मी गोम्जा तामाङ ग्यामसे ल्हानान ल्हानान ढन्फुला। ङा आपा भक्त बहादुर गोम्जा देन आमा तुलमाया डिम्लुङला जमे गिक हिन्ना। ङा 12 दिङला तजी। ङा माउन्ट अन्नपूर्ण सेकेन्डरी स्कुलरी 11री थेःबान मुला। ङाला नाम्सा दिम चा धादिङरी वडा नम्बर 1 हिन्ना। दाते ङा एमडी पोखरारी टिबान खबान मुला। ङादा स्याबारी देन व्हाइ गोबारी सेम तबा मुला। लिच्छा निसी ङा य्हाङला तामाङ जातीय वेशभूषाला व्यापार लबा सेम तबा मुला। थुजेछे।
Contestant number 7. Contestant number 8.
मोक्कोन तामाङला गिककेन काइ तामाङ य्हुल्बादा छोर्ना लइ। लासो फ्याफुल्ला। बैदाम तामाङ सेवा समाज पोखरा कास्कीसे सेङ्बा मिस तामाङ पोखरा 2018 28औँ 54औँ सोनाम लोछार खी लोला अवसररी तैलबा चु गेताङला चोहो घ्रेन डोन्बो लोलो लोलो गेदुङग्यामसे फेप्खस्युबा डोन्बो जुगु, निर्णायक मण्डलला निर्णायक ज्युजुगु, पत्रकार ज्युजुगु, प्रतियोगितारी भोट पिन्बा रोजुगु देन चुरी फेप्खस्युबा मेमे माम, आपा आमा, ज्योज्यो आले, नाना आङा, बेनाङदा ङा प्रतियोगी नम्बर 4 सुस्मिता गोले ग्यामसे ल्हानान ल्हानान ढन्फुल्ला। ङा आपा चोपराज गोले देन आमा लक्ष्मी लोला खोरी मकवानपुर जोङला गढी गाउँपालिका वडा नम्बर 2री केवा झामे गिक हिन्ना। ङा 19 दिङला तजी। दाते ङा 12 पास लसी यम्बुला सिङमुनरी चिबान खबा मुला। ङादा भलिबल ख्लाङ्बारी देन कोर्बारी सेम तबा मुला। ङाला दोखाङ गिक सफल एयर होस्टेस दोबा हिन्ना। थेह्रङ् लसीन य्हाङ तामाङला घ्रेन क्रिबा सोनाम ल्होछारला ह्राङनी बेनान्दा ज्यबा ढन्बा। थुजुछे।
सोम सासी पाङदेनला घ्यामसे लालन लालन डान्फुल्ला। आप्पा तार्जिक लामा पाङदेन then आमा रमणी घ्याबाइला ङा थाइरी जमे हिन्ना। ङा चुक्कु धिङला ताजी। ङा चुकनिरी खेबान मुला। ङाला नाम्सा चा धादिङ दार्का वडा नम्बर 8री हिन्ना। दाते ङा पोखरा रत्नचोकरी टिबान खबा मुला। ङादा स्याबारी वाइ गोबारी देन छरछर लामारी कोरबारी सेम तबा मुला। ङाला दोखाङ चा गिक असल समाजसेविका दोबा हिन्ना। थुजेछे।
फ्याफुल्ला। ङाला मिङ इशिका तामाङ हिन्ना। ङा 12 धिङला ताजी। ङाला प्रतियोगी नम्बर 14 हिन्ना। दाते ङा लेकसाइड पोखरारी टिबान खबा मुला। ङादा स्याबारी सेम तबा मुला। ङादा लिच्छा निसी गिक ज्यबा व्यापार लबा सेम मुला। थुजेछे।
Hi, Omisha.
Hello, ma'am.
How are you?
I'm good. What about you?
You are looking beautiful.
Thank you very much.
Are you nervous?
Little bit.
No. I'm going to ask very simple questions to you. Would you like to prefer in English or Nepali?
Both, ma'am.
Okay. तपाईँ आमा शब्दलाई कसरी व्याख्या गर्नुहुन्छ? तपाईँ आमा शब्दलाई कसरी व्याख्या गर्नुहुन्छ? I'm repeating questions in English. How would you describe the word mother? Thank you.
Thank you for the question, ma'am. आमा। आमा यस्तो शब्द हो जसले आमा यस्तो शब्द हो जुन बयान गर्न हामी सबैलाई गाह्रो पर्छ। तर आमा जननी हुन्, प्रेरणाका स्रोत हुन्, ममताकी खानी हुन्, हामीलाई जन्म दिएर यो संसार हेर्ने अवसर दिएकी भगवान पनि हुन्। धन्यवाद।
Hello.
Hello.
Pandita, तपाईँलाई बधाई छ सबभन्दा पहिला।
Yes, sir. Thank you so much.
तपाईँहरूको 2 महिनाको मेहनत अब यो केही समयमा सार्थक हुनेछ। तपाईँहरू सबै 15 जनालाई नै शुभकामना। जस्तो हामी पर्यटकीय नगरी पोखरामा बसेर आज मिस तामाङ पोखरा 2018को ग्रान्ड फिनालेमा छौँ।
हजुर।
तपाईँको विचारमा नेपालमा पर्यटन विकास कसरी गर्न सकिन्छ? How do you think tourism can be increased in Nepal?
प्रश्नको लागि धन्यवाद सर। नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाको निकै धनी देश मानिन्छ। यहाँ थुप्रै पर्यटकहरू आवत जावत गरिरहन्छन्। नेपालमा पर्यटन विकासको लागि सर्वप्रथम पर्यटकीय क्षेत्रमा पूर्वाधारको व्यवस्था गराउने, पर्यटकीय क्षेत्रलाई प्रचार प्रसार गराउने, पर्यटकीय क्षेत्रमा अत्याधुनिक होटलहरू बनाई त्यसलाई पर्यटकहरूलाई नथक्ने गरेर मूल्य निर्धारण गराउने साथै अतिथि देवो भव भने जस्तै उनीहरूलाई सम्मान दिलाउने, जसले गर्दा उनीहरूको देशमा राम्रो सन्देश पुर्याउँछ र अन्य पर्यटकहरूको आगमन बढी हुन्छ। धन्यवाद।
बधाई छ मनिका।
धन्यवाद सर।
अनइजी फिल भइरहेको छ?
Little bit.
म तपाईँलाई अलिकति सहजताको बाटोमा जान्छु। तपाईँलाई क्वेसन छ, तपाईँको विचारमा सहकार्यको अर्थ के हो? फेरि म एकपल्ट क्वेसन दोहोऱ्याउँदैछु। तपाईँको विचारमा सहकार्यको अर्थ के हो? What does team work mean to you?
प्रश्नको लागि धन्यवाद। कुनै पनि काम सहकार्य बिना अधुरो हुन्छ। मदर टेरेसाले नै भन्नुभएको थियो, तिमीले गर्ने काम मैले गर्न सक्दिनँ, मैले गर्ने काम तिमीले गर्न सक्दैनौ। तर हामी दुवै मिलेर त्यो काम गर्ने हो भने सभ्य र भव्य तरिकाले सम्पन्न गर्न सक्छौँ। र मेरो विचारमा कुनै पनि काम गर्नलाई एकअर्कासित हातौमालो गरेर गरिने काम नै सहकार्य हो। धन्यवाद।
Susmita, okay, first of all, all the best.
हजुर, Thank you.
Question म समय नफालिकन राख्न चाहन्छु। It's too easy. Stay cool and take it easy. के आजको युवा पिँढीलाई आफ्नो संस्कृतिको बारेमा ज्ञान छ? You want to hear in English. Do young people today have sense of our culture?
धन्यवाद प्रश्नको लागि। संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानवले अस्तित्व नै हराउँछ। साँच्चैकै हाम्रो संस्कृति, परम्परा, रीतिरिवाज भनेको हाम्रो पहिचान हो। तर आजका युवाहरूलाई दुःखको साथ भन्नुपर्दा आफ्नो परम्पराको बारेमा ज्ञानको कमी छ। किनभने हाम्रा पश्चिमी देखासेखी रीतिरिवाज र देखासेखी भावनाको कारणले गर्दा आजका युवा पिँढीहरूलाई आफ्नो संस्कृति ज्ञानको बारेमा कमी छ। र मलाई लाग्छ हामीले कुनै पनि समयमा आफ्नो संस्कृतिको बारेमा जानकारी दिनु धेरै नै आवश्यक छ, किनभने हाम्रो संस्कृति नै हाम्रो पहिचान हो। धन्यवाद।
Sonam, हजुर, how are you?
I'm fine, and you?
Okay, I wish you good luck for you.
Thank you, ma'am.
Feel very much comfortable.
Okay.
महिला सशक्तिकरण किन आवश्यक छ? महिला सशक्तिकरण किन आवश्यक छ? म इङ्ग्लिसमा भन्छु, why women empowerment is important? Thank you.
प्रश्नको लागि धन्यवाद म्याम। महिला सशक्तिकरण निकै आवश्यक छ। महिलाहरूलाई अवसर दिए थुप्रै लगनशील कार्यहरू गरेको उदाहरण नै छ। हाम्रो नेपालमा हेऱ्यौँ भने राष्ट्र प्रमुख, प्रधान न्यायाधीशका जिम्मेवारी वहन गर्दै आएका छन्। सरकारले 33% अवसर दिए पनि सो अवसर संविधानको किताबमा मात्रै छ। त्यसलाई लागू गर्न र महिलालाई जुनसुकै कार्यक्रमहरूमा सहभागिता गराई देशको आर्थिक र सामाजिक विकासका लागि महिला सशक्तिकरण निकै आवश्यक छ। धन्यवाद।
Hi Sushmita. Ma'am, Kavita. Kavita? Kavita, okay. How do you feel now?
Okay, ma'am.
Are you okay? म तपाईँलाई एकदम simple, short and sweet question, जो लेडीसँग, वुमेनसँग रिलेटेड छ, छोटो मिठो। First of all, wish you all the very best and फ्याफुल्ला।
Thank you, ma'am.
मेरो प्रश्न छ, महिला हुनुको सार के हो? In English again, what is the essence of being a woman?
प्रश्नको लागि धन्यवाद म्याम। महिला छोरी भनेको स्वर्गबाट पठाइएको वरदान हो, जसले पहिला आफ्नो जन्मघरलाई स्वर्ग बनाउँछे र विवाह पश्चात आफ्नो कर्मघरलाई स्वर्ग बनाउँछे। चाहे त्यो छोरी, बुहारी, श्रीमती, सङ्गिनी या त आमा, कुनै पनि भूमिकामा सहनशीलता र ममताको साथ आफ्नो भूमिका निर्वाह गर्न सक्ने शक्ति हरेक नारीमा हुन्छ। त्यसकारण नारी हुनु भनेको प्रकृतिले दिएको स्वयं नारीलाई र विश्वलाई एउटा वरदान हो। यही नै हो महिला हुनुको सार। धन्यवाद।
कस्तो महसुस भइरहेको छ? डर लागिरहेको छ? Little bit nervous? That's what you think. Try to sublimate your energy for brilliant answer. Question नारीहरूकै बारेमा छ। तामाङ संस्कृतिमा नारीलाई कस्तो स्थान प्रदान गरिन्छ? English, in Tamang culture, where is woman place?
प्रश्नको लागि धन्यवाद सर। तामाङ संस्कृति तामाङ जातिको पहिचान हो र तामाङ संस्कृतिमा नारीलाई उच्च स्थान प्रदान गरिएको मानिन्छ। तामाङ संस्कृतिमा नारी विवाहित भए पनि नारीको माइती घर परिवर्तन हुँदैन, साथै नारीलाई दानको रूपमा कन्यादान पनि गरिँदैन। त्यसैले तामाङ संस्कृतिमा नारीलाई पुरुष बराबरको सम्मान प्रदान गरिन्छ। धन्यवाद।
हतार त छैन,
कन्फिडेन्ट?
कन्फिडेन्ट छ एकदमै।
Okay, wish you all the best है। म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु, त्यसको राम्रो एन्सर दिनुहोला। तपाईँको लागि सफलता वा खुसी कुन महत्त्वपूर्ण छ र किन? फेरि म एकचोटि तपाईँलाई क्वेसन गर्दै, तपाईँको लागि सफलता वा खुसी कुन महत्त्वपूर्ण छ र किन?
प्रश्नको लागि धन्यवाद। सफल हुनु र खुसी हुनु सबै व्यक्तिहरूको जीवनको लक्ष्य नै हुन्छ। यदि सफल हुनु र खुसी हुनुको बीच कुनै एउटा रोज्नु पर्दा म खुसी हुनुलाई रोज्दछु। खुसी आनन्दको अर्को रूप खुसी हो। यदि हामीलाई कुनै सानो सानो कुराबाट सन्तुष्टि मिल्दछ भने त्यही नै खुसी हो। कुनै पनि व्यक्ति सफल हुन्छ वा हुन्न भन्ने कुरा ऊ स्वयंलाई पनि थाहा हुँदैन, किनकि यो भविष्यमा हुने कुरा हो र भविष्य कसैले पनि देखेको हुँदैन। आज मिस तामाङ पोखराको यो अन्तिम क्षणलाई हेरिदिनु हुनको लागि मेरो आमा र साथीभाइहरू यहाँ काठमाडौँदेखि उपस्थिति हुनुहुँदा म ज्यादै खुसी छु। तर मिस तामाङ पोखराको ताज मैले जित्छु या जित्दिनँ भन्ने त्यो मलाई अझै पनि थाहा छैन, जुन सफलता हो। धन्यवाद।
चाहिँ तपाईँको फेसमा देखाएको छैन, तपाईँहरू सबै कन्फिडेन्स देख्नु भएको छ। तपाईँहरूको कन्फिडेन्सले गर्दा हामी चाहिँ यता नर्भस भइरहेछौँ। प्रश्न सोधौँ? ओके, म दुईटै भाषामा सोध्छु, you can answer any language is your flexible. How do you define success? सफलतालाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद सर। जस्तोसुकै जटिलता आइपरे तापनि अन्तरात्मादेखि कुनै पनि कुराप्रति गरेको निरन्तर दुःख, कष्ट र कडा मेहनतले प्राप्त हुने आन्तरिक सुख वा आत्मसन्तुष्टि नै हो सफलता। धन्यवाद।
हेलो सिमी, कतिको खुसी छ आज?
आज म एकदमै खुसी छु।
है, अब तपाईँलाई फेरि क्वेसन गर्दा एकदम खुसी भएर एन्सर दिनु होला। तपाईँलाई क्वेसन छ, तामाङ समुदाय एक समृद्धिशील समुदाय मानिन्छ, किन? म फेरि पनि क्वेसन दोहोऱ्याउँदैछु, तामाङ समुदाय एउटा समृद्धिशील समुदाय मानिन्छ, किन?
प्रश्नको लागि धन्यवाद सर। नेपालमा बसोबास गर्ने 125 जनजाति मध्ये तामाङ जाति पनि एक हो। हामी तामाङ जातिको छुट्टै संस्कार, लिपि, भाषा र संस्कृति मात्र नभई सोच विचार गर्ने मनोविज्ञान पनि फरक रहेको छ। हामी तामाङहरू एकतामा नै बल हुन्छौँ भन्ने भनाइलाई आत्मसात गर्छौँ र आफू मात्र नभई अरूलाई पनि अघि बढ्ने प्रोत्साहन दिन्छौँ। तसर्थ तामाङ समुदाय एक समृद्धिशील समुदाय हो। धन्यवाद।
भित्रभित्र थोरै डर त लागिरहेको छ।
अलिअलि लागेको छ।
ठिक छ। ओके, धेरै गाह्रो प्रश्न सोधौँ कि सजिलो प्रश्न सोधौँ?
हजुर टिचर।
प्रश्न एकदम सान्दर्भिक छ। जुन सन्दर्भको ब्याकड्रपमा आज तपाईँ त्यहाँ प्रतिस्पर्धीको रूपमा उभिनु भएको छ, हामी जजको रूपमा यहाँ छौँ र त्यहाँ यो हलभित्र दर्शकको रूपमा सम्पूर्ण आफ्नो मान्छे बस्नुभएको छ। प्रश्न यस्तो छ, तामाङ समुदायमा मनाइने सबैभन्दा महत्त्वपूर्ण चाडपर्व कुन हो र कसरी मनाइन्छ? Define and describe the most important or most celebrated festival in Tamang community. How is it celebrated?
प्रश्नको लागि धन्यवाद सर। हामी तामाङ जातिको विभिन्न चाडपर्वहरू छन्, तीमध्ये लोसार सबैभन्दा महत्त्वपूर्ण चाडपर्व हो, किनभने लो भनेको वर्ष र चाड भनेको नयाँ। यो नयाँ वर्षको दिन हामीले एक आपसमा खुसी साटासाट गर्दै शुभकामना आदान प्रदान गर्दछौँ र यो दिनमा हामीले लो चक्रमा तामाङ जातिले लो चक्रमा विश्वास गरी जन्मदेखि मृत्युसम्मको संस्कार र परम्परा गर्ने भएकोले यो चाडपर्व एकदमै महत्त्वपूर्ण चाडपर्व हो। धन्यवाद।
Hello, Neelam.
Hello, ma'am.
How are you?
Fine.
Feeling comfortable?
Oh, yes.
Feel comfortable. I want to wish you good luck, best luck.
Thank you, ma'am.
I wish very best answer from you. Tamang जातिको पहिचान के के हुन्? What are the identity of Tamang?
प्रश्नको लागि धन्यवाद म्याम। नेपालमा बसोबास गर्ने 125 जनजातिमध्ये तामाङ जाति पनि एक हो। तामाङ जातिको आफ्नै छुट्टै मौलिक चाडपर्व, भाषा, धर्म हुन्छन्। छुट्टै संस्कृति, लोकबाजामा टुङ्ना र डम्फु, लोकगीतमा तामाङ सेलो र मेन्दो मायाले तामाङ जातिको पहिचान बोकेको हुन्छ। धन्यवाद।
13, Sasi Tamang.
Hi Shashi, how are you?
Ma'am, I'm fine, and you?
हामी आज एकदमै इम्प्रेस छौँ, म लगायत जजेस सबै, किनकि आज तपाईँहरूको संस्कृति, लिपि, भाषा झल्काउनको लागि यो महत्त्वपूर्ण चाडमा आज हामीले यो जजमेन्ट राउन्डमा बस्न पाउँदा म लगायत हामी सबै खुसी भएका छौँ। र तपाईँले जो इन्ट्रोडक्सन राउन्डमा थियो, जो तामाङ ल्याङ्ग्वेज तपाईँले प्रस्तुत गर्नुभयो नि, त्यो सबै मैले बुझेँ, ताकि म गुरुङ ल्याङ्ग्वेज र तामाङ ल्याङ्ग्वेज 99% मिल्दाजुल्दा लाग्यो, एकदम खुसी लाग्यो। र आफ्नो संस्कृतिको जगेर्ना गर्नको लागि तपाईँहरू यो इभेन्ट गर्दै हुनुहुन्छ। Wish you all the best.
Ma'am.
र तपाईँहरूको यही संस्कृतिसँग रिलेटेड क्वेसन राख्छु, हुन्छ?
Okay, ma'am.
Okay, are you ready? तपाईँको लागि प्रश्न छ, मैले संस्कृति भनिहालेँ। What awareness will you use to save your culture? तपाईँ आफ्नो संस्कृतिलाई जोगाउन कसरी सतर्कता अपनाउनुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। सर्वप्रथम संस्कृति मानवद्वारा समस्त भौतिक तथा अभौतिक वस्तुहरूको समष्टि हो। संस्कृतिले नै हाम्रो समुदायमा भएको हरेक सम्प्रदायको पहिचान बनाएको हुन्छ। संस्कृति नै हाम्रो पहिचान हो र यसले हाम्रो संस्कृतिलाई जीवन्त राखेको हुन्छ। हामीले आफ्नो संस्कृति संरक्षणको लागि विभिन्न अन्वेषण गर्ने वाचनालय, पुस्तकालयहरूको स्थापना गर्नुपर्दछ। ठाउँ ठाउँमा सांस्कृतिक केन्द्रहरूको स्थापना गर्नुपर्दछ र राज्यले पनि यस ठाउँमा हस्तक्षेप गर्न पाइँदैन। हामीले संस्कृतिको लागि विभिन्न टोल, ठाउँ, छरछिमेकहरूमा संस्कृति पुनर्जागरण कार्यक्रम मार्फत अभियान सुरु गर्नुपर्दछ। धन्यवाद।
Contestant number 14, Iska Tamang.
Chhime Gurung ma'am.
Wow, नाम जस्तै मान्छे पनि राम्रै।
Thank you ma'am.
तिमी रेडी छौ?
Yes.
तिम्रो लागि प्रश्न छ, तपाईँको आफ्नो प्यारेन्ट्स सम्बन्धी छ होइन, कसले कसलाई माया गर्छ भन्ने सम्बन्धमा यहाँ उपस्थित अझै महिलाभन्दा पुरुष धेरै हुनुहुन्छ होला, रिलेटेड रिलेसनमा छ।
हजुर, Okay.
Who is your role model and why? Nepali also. तपाईँको सबैभन्दा ठुलो प्रेरणाको स्रोत को हुन् र किन?
प्रश्नको लागि धन्यवाद म्याम। आमा, आमा तिमी जन्म दिने मलाई, आमा तिमी कर्म दिने मलाई, यी कविताका सुन्दर पङ्क्तिहरूले भने चाहिँ मेरी आमाले मलाई जन्म दिनुभएको छ, यो सुन्दर जीवन दिनुभएको छ, यो जीवनलाई सार्थक बनाउन सही मार्गदर्शन दिनुभएको छ। यति मात्र नभई मेरो हरेक कमी कमजोरीलाई औँलाउँदै मलाई आत्मनिर्भर, आत्मसर्व र सबल हुन सिकाइनु भएको छ। त्यसैले मलाई लाग्छ मेरो प्रेरणाको स्रोत मेरी आमा हुनुहुन्छ। धन्यवाद।
Vishnu Tamang. र कृपया तालीमा कन्जुसाइ नगरिदिनु होला र तपाईँको तालीले नै हाम्रो 15 प्रतियोगीहरूलाई हौसला प्रदान गर्छ। त्यही भएर तालीमा कति पनि कन्जुसाइ नगरिदिनु होला।
कस्तो फ्रेस यार sir.
Vishnu,
Yes sir.
you are very lucky because my question is very easy. आज यो कक्षा 3को अन्तिम प्रश्न मेरो हातमा पऱ्यो, मैले पनि आफूलाई लकी सम्झेको छु। प्रश्न सोधौँ?
हुन्छ सर।
ओके, फेसबुक कतिको चलाउनुहुन्छ?
चलाउँछु, ठिकै।
How do you feel increase of using social networking site? बढ्दो सामाजिक सञ्जालको प्रयोग तपाईँलाई कस्तो लाग्छ? बुझ्नुभयो? Okay, go on.
प्रश्नको लागि धन्यवाद सर। सामाजिक सञ्जाल यस्तो एउटा वस्तु हो जसको सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ। म यसलाई सकारात्मक रूपमा लिन्छु, किनकि सामाजिक सञ्जालद्वारा आज हामी विश्वमा के भइरहेको छ, के हुँदैछ, सबै कुरा थाहा पाउन सक्छौँ र आफ्नो आफन्तजनहरूमा र साथीभाइहरूसँग सजिलै कुराकानी र देख्न सक्छौँ। सामाजिक सञ्जालको कारणबाट व्यवसाय र सञ्चालन गरी जीवनयापन पनि गर्ने धेरै व्यक्तिहरू छन्। यसै कारण मलाई सामाजिक सञ्जाल निकै फाइदाजनक लाग्छ। धन्यवाद सर।
Thank you.
साँच्चै।
फेरि पनि तपाईँहरू सबैजनालाई लासो फ्याफुल्ला।
ल्यासो फ्याफुल्ला।
यहाँ उपस्थित हुनुभएको हाम्रो निर्णायकज्यूहरू अनि अध्यक्षज्यूहरू र यहाँको संयोजकज्यूहरू र यहाँ उपस्थित हुनुभएको सबैजनालाई 2018 को चाहिँ ह्याप्पी लोसार भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ देखिरहनु भएको।
त्यस्तै अशोकन सर, तिम्रो मिस हुन्छ, त्यस्तै हाम्रो जज म्याडम, उहाँलाई ल्यासो फ्याफुल्ला भन्न चाहन्छु। भर्खर है। मैले चाहिँ हाम्रो यो रमाइलोको लागि सम्झना बिर्सना सलल हजुरको लागि।
ल्होसारको उपलक्ष्यमा बैदम तामाङ सेवा समाजले प्रत्येक वर्ष जुन आयोजना गरिने कार्यक्रम यसपटक खी ल्होसारको उपलक्ष्यमा पनि आयोजना हुन गइरहेको छ। पाँचौँ ल्होसार म्युजिकल फेस्टिभल सँगसँगै तेस्रो संस्करणको मिस तामाङ पोखरा आज हामी धुमधामका साथ यो सुन्दर नगरी पोखरामा आयोजना गर्न गइरहेको छ। आयोजक साथीहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो सामाजिक सङ्गठन नेपाल तामाङ गेजुङका केन्द्रीय अध्यक्ष मोहन गोले तामाङज्यू, विशेष अतिथि नेपाल तामाङ गेजुङका पूर्व केन्द्रीय अध्यक्ष वर्तमान सल्लाहकार धनप्रसाद तामाङज्यू, यस्तै गरी विशेष अतिथि पूर्व केन्द्रीय कार्यवाहक अध्यक्ष वर्तमान सल्लाहकार कुमबहादुर योन्जनज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, निर्णायक मण्डलका आदरणीय मित्रहरू र यस कार्यक्रमलाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण पोखरेली, कस्केली, प्रदेश नम्बर 4 का सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सम्पूर्ण कलाकार साथीहरू र यस कार्यक्रममा पाल्नुहुने आदरणीय आपा आमा, आजुआली, आनाआमा, यहाँ सबैलाई लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। सँगसँगै आज म सम्मानित हुने अवसर पनि प्राप्त गरेँ। मलाई लागिरहेको छ कि यसको भागीदार म हो वा होइन, फेरि पनि यहाँहरूले आजसम्म मैले गरेका विविध गतिविधिहरूलाई मूल्याङ्कन गर्दै एउटा खालको स्थान दिनुभएको छ, उच्च कदर गर्नुभएको छ। त्यसलाई सहर्ष स्वीकार्दै मैले यसलाई सम्मानभन्दा पनि जिम्मेवारीको रूपमा बोध गरेको छु। आउँदा दिनहरूमा पनि आजसम्म जस्तै यहाँहरूको सेवा, यहाँहरूको सहकार्यमा विविध कार्यक्रमहरू अगाडि बढाउँदै लैजाने कुराहरू पनि यहाँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। सँगसँगै राजधानीमा मात्रै यस्ता कार्यक्रमहरू हुन्छन् भन्ने आजसम्मको हाम्रो सङ्कीर्ण चिन्तनलाई तोड्दै बैदाङ तामाङ समाजले विगत 5 वर्षदेखि मफसलमा अत्यन्तै रमाइलो साङ्गीतिक सँगसँगै मिस तामाङ पोखराको कार्यक्रम पनि आयोजना गर्न गइरहेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ यो कार्यक्रम त्यति कमजोर कार्यक्रम होइन कि आजसम्म हामी काठमाडौँले मात्र यस्तो कार्यक्रम गर्न सक्छ भन्ने चिन्तन थियो। त्यति चिन्तनलाई चिर्दै तोड्दै बैदाङ तामाङ समाजले मिस।
यति आवाजले मलाई पुगे जस्तो लाग्दैन। अबको प्रस्तुति अविनाश।
धन्यवाद। लासो फ्याफुल्ला, नमस्ते, ह्याप्पी लोसार। 2854 हाम्रो यो सोना लोसारको सम्पूर्ण बैदाङ तामाङ समाज पोखराका सम्पूर्ण तपाईँहरूलाई लोसारको शुभकामना र साथसाथै आज मिस तामाङ पोखरा पनि भइरहेछ, यो मलाई जहाँसम्म लाग्छ तेस्रो पटक। र सम्पूर्ण हाम्रो कन्टेस्टेन्ट बहिनीहरूलाई wish you all the best भन्न चाहन्छु म। र सम्पूर्ण हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी आस्याङ नानी सोल्टिनी सोल्टीहरू लगायत सम्पूर्ण तपाईँहरूलाई धन्यवाद र ह्याप्पी लोसार भन्न चाहन्छु। र विशेष धन्यवाद हाम्रो बैदाङ तामाङ समाज पोखरालाई। धेरै वर्षपछि तपाईँहरूको सामु उभिने मौका पाएको छु पोखरामा, विशेष गरी लोसार कार्यक्रममा। मलाई जहाँसम्म लाग्छ 2061-62 पछि आज होला तामाङ लोसारमा आउने कार्यक्रम त छँदैछ। र धन्यवाद सोनिका लामा बहिनी, ज्यार लामा भाइ लगायत सम्पूर्ण बैदाङ तामाङ समाज र सम्पूर्ण कास्कीका तपाईँहरूलाई एकदमै धन्यवाद। र मसँगै मेरा मित्रहरू आउनु भएको छ, IT deputy director Sahadev जैनजी राष्ट्र ब्याङ्कबाट हुनुहुन्छ, त्यस्तै हाम्रो वस्तुका मेरो प्यारो भाइ प्रकाश पुन पनि हुनुहुन्छ। र धेरै नबोलिकन अब म गीत गाउनेतिर लाग्दैछु। एउटा सानो तामाङ गीत गाउँछु, तपाईँहरूको तालीको अपेक्षा राख्दछु म, हुन्छ? ताली चाहिँ बजाइदिनु होला सबैले है त।
छार्लो बेलारी तिन बेतनरे छार्लो बेलारी लासो यर्दन फुलला यङ तामाङला लोछारे लासो सरदन फुलला यङ तामाङला लोछारे।
धन्यवाद। र म टेक्निसियन मित्रलाई मेरो मन नेपाली मेरो तन नेपाली यो गीतबाट आजको साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। इरोज लामाको सङ्गीत र ऋषिकेश ढकालको शब्द, मेरो एल्बम कन्ट्री साइड गाउँछौबाट सातौँ एल्बमबाट यो गीतबाट म सुरुवात गर्न गइरहेको छु। मेरो मन नेपाली मेरो तन नेपाली ट्र्याक बजाइदिनु होला प्लिज।
मेरो तन नेपाली, मेरो मन नेपाली, मेरो तन नेपाली, हिमाल पहाड तराईको हामी नेपाली। नेपाली, मेरो तन नेपाली, हिमाल पहाड तराईको हामी नेपाली, हिमाल पहाड तराईको हामी नेपाली। हो कि होइन? धन्यवाद। मैले चिन्याको छैन र, गङ्गेशीसँगै डुब्याको होइन र। मैले चिन्याको छैन र, गङ्गेशीसँगै डुब्याको होइन र। अधाराको बिसाउनीमा सुसेली आएको होइन र, सुकुसको त्यो बेलामा जुवारसँगै आएको होइन। कलकत्ते काइयो केस मेरो भाग्यो, आएको छ फेरि हामी माझमा रेडियो अनि घर दैलोमा तपाईँ अनि म बिना सातो सस्तो दाजु छैन नि त लामा। कलकत्ते काइयो केस मेरो भाग्यो, कलकत्ते काइयो केस मेरो भाग्यो, देउमा आइरहेछ। पिरेथी मैले नलाएको होइन, रगतमा रहेछ। झुमाउला मायाले भुलाउ तिम्रो वरिपरि। चम्पत याकुको पोखरातिर आया, चम्पत याकुको सहरतिर आया, राम्रो लेखा छोरा जाने रुमाल। Thank you so much सम्पूर्ण तपाईँहरूले साथ दिनुभयो बहिनीहरूलाई पनि र सानसानो भाइहरूलाई पनि thank you so much. र।